राम राम, हेर पोखरामा पानी हैत्तेरी। त्यही माथि मैले बाइक कस्तोमा राखेको छु भने ट्याक्क हेलमेट सहित तपाईँको बलानी पानीमा राखेको छु। अब कसरी जाने, पुरै पानी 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 भएछ। हेलमेट पनि भिज्यो, बाइक त भिज्यो भिज्यो, अनि थोरै भित्र राखेको भए चाहिँ यो ओत लाग्थ्यो। अब तालिममा बिहान चाहिँ 8 बजीदेखि छिरेको, दिउँसो घाम लागिरहेको थियो, अकस्मात पानी आउला भन्ने कुरा पनि भएन है। त्यसले गर्दाखेरि अब मैले चाहिँ केमा राखेँ, अब बाइक त्यहाँनिर राखेँ होइन। त्यहाँ राखिसके पछाडि ल हेर्नु, अब यो माथिबाट आएको बलानीको पानी छ नि, यो बलानीको पानीले हेर्नु बाइक झ्याम्मै हान्यो। ल भनेपछि मेरो आजको यात्रा, म आज बागलुङ फर्कने यात्रा क्यान्सल भयो, सबै भिज्यो, रेनकोट पनि छैन, बाइकको हेलमेट पनि भिज्यो, त्यो भएर नसुकेसम्म चाहिँ हिँड्न पाइएन ल। त्यही भएर सवारी साधन रोक्दाखेरि कहिलेकाहीँ कस्तो ध्यान दिनुपर्ने रहेछ भने एकदम उचित चाहिँ ठाउँमा राख्नुपर्ने रहेछ। हुन त फेरि नेपालको कन्टेक्समा चाहिँ धेरै साधनहरू भए होइन, प्राइभेट साधनहरू, तर चाहिँ पार्किङ कहाँ गर्ने, कसरी गर्ने भनेर व्यवस्थित पार्किङ पनि त नभएको अवस्था नि छ। त्यही माथि म आफू पनि हुस्सुदण्ड जस्तै व्यवहार देखाएको छु है। अझ आफैले दुःख भयो, तल भित्र नराखेर बाइक छेउमा राख्नुको परिणाम यस्तो भयो। धन्यवाद हजुर। पोखरातिर पानी आएको छ यति ठुलो, तपाईँकोतिर कस्तो छ है? सबैजना सुरक्षित रहनुहोला। धन्यवाद, नमस्कार, जय प्रकृति।